भोजपुरको पौवादुङमा गाउँपालिका केन्द्र च्याङ्ग्रेमा रहेको च्याङ्ग्रे पोखरी पर्यटकको आकर्षक गन्तव्य बनेको छ। पोखरीको संरक्षणसँगै यहाँ पानीबोट सञ्चालन भएपछि यो क्षेत्र पर्यटकको रोजाइमा परेको हो। पर्यटकीय, धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रलाई गाउँपालिकाले संरक्षणसँगै पर्यटकलाई लक्षित गरेर आवश्यक पूर्वाधार निर्माण गरेपछि यहाँ आन्तरिक पर्यटकको सङ्ख्या बढेको छ। पर्यटकलाई लक्षित गरेर यहाँ दुईवटा साना पानी बोट समेत सञ्चालनमा ल्याइएपछि पर्यटकको आगमन झनै बढेको हो। पर्यटकलाई लक्षित गरेर पञ्चकन्या स्मृति उद्यान पार्क निर्माण गरिएको छ भने आउने पर्यटकका लागि अन्य संरचना समेत निर्माण भएका छन्। च्याङ्ग्रे पोखरीको संरक्षणसँगै यहाँ घुम्न आउने आन्तरिक पर्यटक बढेकाले गाउँपालिकाले यो क्षेत्रलाई दिगो पर्यटन पूर्वाधारका लागि विकास गरिरहेको छ। गाउँपालिका अध्यक्ष किरण राई यसो भन्नुहुन्छ।
ऐतिहासिक रूपमा तीनवटा पोखरी छन् भोजपुरमा। एउटा साल्पामा रहेको साल्पा पोखरी छ, दोभाने गाविस साबिकको अहिले साल्पा सिलिचो गाउँपालिकामा छ। त्यस्तै गरेर अर्को पोखरी भनेको ट्याम्के मयौँ गाउँपालिकाको तिम्मा हाँस पोखरीमा छ र अर्को भनेको यो हाम्रो पौवादुङमा गाउँपालिकाको वडा नम्बर 3 च्याङ्ग्रेमा छ। पञ्चकन्या स्मृति पार्क हेर्न पाइन्छ, पोखरी हेर्न पाइन्छ, यहीँ मासतिर बन्दै गरेको रङ्गशाला हेर्न पाइन्छ। यो पर्यटनमा पनि टेवा पुगोस्, आन्तरिक पर्यटन प्रवर्धन गर्न पनि पुगोस् र बाह्य पर्यटन प्रवर्धन गराउनको निमित्त पनि पुगोस्।
उद्यानलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न वृक्षारोपण, फलैचा, विश्रामस्थल निर्माण लगायतका पूर्वाधार विकासका कामहरू निरन्तर रूपमा अगाडि बढाइएको छ। स्थानीय तहले पोखरी तथा उद्यानलाई आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनसँगै शैक्षिक अवलोकन स्थलका रूपमा पनि विकास गर्ने योजना बनाएको छ। पोखरी नजिक रहेको पञ्चकन्या मन्दिर पुनर्निर्माणका लागि पनि आवश्यक प्रक्रिया अघि बढाइएको छ। पोखरीको प्राकृतिक सुन्दरताको दृश्यावलोकन गर्न आन्तरिक पर्यटकहरू आउने गरेको स्थानीयवासी सावित्रा फुयालले बताउनुभयो। यही पोखरीको नामबाट यहाँ च्याङ्ग्रे बजार समेत लाग्ने गरेको छ। विश्राम गर्न, घुम्न, डुल्न, तस्बिर लिन र दृश्यावलोकनको भरपुर आनन्द लिन आन्तरिक पर्यटक यहाँ आउने गरेको उहाँको भनाइ छ।